अनुपमा प्रधानको चियाबारीमा गीतको अडियो भिडियो आइतबार मिरिकमा रिलिज गरियो। मिरिक प्रेस क्लबमा समाजसेवी दधिराम घिमिरेको मुख्य आतिथ्यमा अनि क्लब अध्यक्ष दीपमिलन प्रधानको अध्यक्षतामा सम्पन्न एउटा कार्यक्रममा चियाबारीमा गीतको अडियो भिडियो सार्वजनिक गरिएको हो। रोशन राई आदित्यले सञ्चालन गरेको कार्यक्रमको सुरुवातमा गायक एवं चियाबारीमा गीतका निर्माता पूजन लोहागन अनि गायिका अनुपमा प्रधान तथा कार्यक्रम अध्यक्ष अनि मुख्य अतिथिलाई स्वागत जनाइयो।
रिलिज गर्यौँ। अनि अब केही क्षणमै, अबको 1-2 घन्टामै हामीले यो युट्युबमा पनि सार्वजनिक गर्दैछौँ र सार्वजनिक भएपछि हामीहरू सम्पूर्ण प्रेस क्लबका फ्र्याटर्निटीहरूलाई अनुरोध गर्छौँ, रिक्वेस्ट गर्छौँ कि हामीले जन्माएको, हामीले हुर्काएको अनि हामीले कोसिस गरेको यो कोसिसलाई हजुरहरूले पनि जनता समक्ष, श्रोता समक्ष पुर्याइदिने हुने भन्ने एउटा ठुलो आशा राखेको छु। अनि आज म बेसी केही भन्न चाहन्न। यो प्रोजेक्टसँग सम्बन्धित अनुपमा प्रधान, म्युजिक एरेन्जर कुमार थापा अनि यसलाई यो गीतको एकदमै ठुलो भार लिइदिनु भएका हाम्रो अति आदरणीय पुष्कर पराजुली सर, जसले यो गीतको शब्द अनि सङ्गीत स्वयं उहाँले गरिदिनु भएको छ। अनि मिक्स मास्टर, नेपाल काठमाडौँको एकदम ख्यातिप्राप्त एक युवा साउन्ड इन्जिनियर मिन विष्टलाई म यहाँबाट सम्झन चाहन्छु। उसै प्रकारले यो भिडियोलाई अति रोचक ढङ्गमा छायाङ्कन गरेर स्टोरी कन्सेप्ट सबै गरिदिनु हुने मेरो अति प्यारो भाइ पल्लवी सिङ्गकलाई पनि म बिर्सन चाहन्न। उहाँ अनि उहाँको टिमलाई धेरै धेरै बधाई दिन चाहन्छु भन्दै आजदेखि चियाबारी सम्पूर्ण हजुरहरूको भएको छ। हामीले जति कोसिस गरेको छौँ, हाम्रो कुराहरूलाई तपाईँहरूले हेरिदिनुहोस्, नपुगेको कुराहरूमा हजुरले दिशानिर्देश गरिदिनुहोस् भन्दै मेरो यो दुई कुरालाई यहीँ राख्न चाहन्छु। धेरै धेरै धन्यवाद।
पनि भनेकै हो, मैले मेरो ठाउँलाई एउटा कोसेली स्वरूप, एउटा चिनो स्वरूप होइन, एउटा मायाको चिनो भनेर मैले यो गीत पस्केको छु, दिएकी छु। र अब चियाबारी जनजीवनलाई भोगेर, त्यसलाई देखेर, त्यसकै वातावरणमा हुर्केर म यो क्षेत्रमा लागि परिसकेपछि मैले आफ्नो ठाउँलाई केही दिनुपर्छ भन्ने ध्येयले मैले यो काम गरेकी छु। र यो काममा मेरो श्रीमानले निर्माताको भूमिका निभाएर मलाई अझ हौसला प्रदान गर्नुभएको छ। अनि विशेष यो कृति मेरो लागि किन भन्दाखेरि यहाँहरू सबैलाई स्वागत साथै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र गीतको विषयमा मैले धेरै थोर यो छायाङ्कनको क्रममा पनि भनेकै हो, मैले मेरो ठाउँलाई एउटा कोसेली स्वरूप, एउटा चिनो स्वरूप होइन, एउटा मायाको चिनो भनेर मैले यो गीत पस्केको छु, दिएकी छु। र अब चियाबारी जनजीवनलाई भोगेर, त्यसलाई देखेर, त्यसकै वातावरणमा हुर्केर म यो क्षेत्रमा लागि परिसकेपछि मैले आफ्नो ठाउँलाई केही दिनुपर्छ भन्ने ध्येयले मैले यो काम गरेकी छु। र यो काममा मेरो श्रीमानले निर्माताको भूमिका निभाएर मलाई अझ हौसला प्रदान गर्नुभएको छ। अनि विशेष यो कृति मेरो लागि किन भन्दाखेरि यो कृतिमा मेरो छोरीले, वाणीश्री लोहागन, उसले 4 वर्षकी छोरी छ मेरो होइन, उसले एउटा अभिनय कलाकारको रूपमा पनि आफ्नो पहिलो प्रयास राखिसकेको छ।